राम्रो मूल्य प्राप्त हुने किबीको खेती गर्न साह्रै सहज छ। एक पाटो बारीमा खेती लगाए मात्र पनि पुग्छ। सुरुमा चाङ बनाउन मात्र अलि गाह्रो हुने हो, त्यसपछि कुनै समस्या छैन। वरिपरि अलैँचीको खेती गरेका कृषकले एक पाटो बारीबाट झन्डै 1 लाख रुपैयाँ आम्दानी गर्नु ठूलो कुरा भएको जानकारी दिएका छन्। मूल्य राम्रो नहुँदा अलैँचीमा धेरै फाइदा छैन, किबीमा राम्रो फाइदा हुने बताउँदै आएका छन्। मौसमी फलफूल भए पनि किबी लटरम्मै फल्ने गर्दछ। त्यसैले यहाँका कृषकहरूको आकर्षण यसप्रति दिनानुदिन बढ्दो रहेको छ। अलैँची र किबीको एकै ठाउँ खेती लगाएका पाँचथरको फिदिम नगरपालिकाको कृषक किबी खेती गर्न सहज रहेको र प्रशस्तै आम्दानी मिल्ने गरेको बताउँछन्। सीमित खेती गरे पनि राम्रो आम्दानी लिइरहेका छन्। धेरै मेहनत गर्नु नपर्ने, राम्रो आम्दानी मिल्ने भएकोले त्यो क्षेत्रका धेरै कृषक किबीतर्फ आकर्षित छन्। कृषकहरूका अनुसार व्यापारीले किबीको दानाको आकारका आधारमा मूल्य दिने गरेका छन्। प्रति किलो 100 देखि 300 सम्ममा किबी घरबाटै बिक्री हुने गरेको छ। यस वर्ष सरदरमा प्रति किलो 175 ले किबी बिक्री गरेका कृषकहरू मूल्यसँग सन्तुष्ट नै हुन परेको बताउँछन्। मूल्य कम भए पनि खेती सहज हुँदा कृषकहरू किबी खेतीतर्फ निरन्तर आकर्षित भइरहेका छन्। पाँचथरमा किबीको व्यावसायिक खेती सुरुवात भएको लामो समय भएको छैन। कृषकहरूले परीक्षणका रूपमा किबी खेती थालेका थिए, तर सन्तोषजनक मूल्य पाएपछि उनीहरू हर्षित छन्। किबीको मूल्य विगतमा प्रति किलो 400 सम्म समेत पुगेको थियो, तर उत्पादन बढेसँगै मूल्य घट्दै गयो। यद्यपि हालको मूल्यमा समेत कृषकहरू सन्तुष्ट देखिएका छन्। व्यापारीहरू प्रति किलो 200को हाराहारीमा आफूले किबी बिक्री गर्ने गरेको बताउँदै आएका छन्। कृषि प्राविधिकका अनुसार समुद्र सतहदेखि 1500 मिटरदेखि 2500 मिटरको उचाइमा किबी खेती गर्न उपयुक्त मानिन्छ। पाँचथरको किबी खेती इलामबाट बढी प्रभावित छ। इलामका कृषकले किबी खेतीलाई व्यवसायी बनाएसँगै सीमावर्ती पाँचथरमा समेत यसको खेती वात्तै बढेको हो।